आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 21 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, यहाँहरूको दैनिक दिन कस्तो परिरहेको छ, आजको दिन सहयोगी राशि, शुभ रङ, शुभ दिशा, शुभ अङ्कको कुराकानी हुन्छ। कुन कुन क्षेत्र र पेसा व्यवसायमा सफलता लिन सकिन्छ, दैनिक चर्चा र परिचर्चा तपाईँको माझमा रहन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 98 478 44095, 98 095 60 557 वाट्सएप नम्बर रहेका छन्। सिधा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन विक्रम सम्वत 2081 साल चैत्र महिनाको 21 गते बिहिबारको दैनिक राशिफल मेषदेखि मीन राशिको चर्चा हुन्छ। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन भोलिको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्दा मन खुसी रहनेछ। त्यसै गरी अध्ययनमा राम्रो प्रगति गर्न सक्ने समय रहेका छन्। सुखद समाचार सुन्न सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। भोलिको भरमा कामहरू बन्न सक्ने अवस्था रहेका छन् र आम्दानीका स्रोतहरू बढ्न सक्ने समय रहेका छन्। नयाँ कामको आरम्भ पनि गर्न सक्नुहुन्छ। खोज अनुसन्धानमा सफलता लिन सक्ने समय रहेको छ। त्यसैले वैवाहिक जीवन, प्रेम सम्बन्ध, मिष्टान्न भोजनको योगहरू मेष राशिको लागि राम्रो हुनेछ। आजको दिन तपाईँको लागि शुभ अङ्क 2 रहेका छन्। राशिको स्वामी मङ्गल ग्रह, त्यसैगरी तपाईँको लागि सेतो रङहरू शुभ मानिन्छ। आज दक्षिण दिशा राम्रो रहेको छ। सहयोगी राशि सिंह राशि। त्यसैगरी आजको दिन गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आजको दिन रमाइलो जमघटयुक्त समय रहेको छ। मिष्टान्न भोजनको योगहरू बनिरहेका छन् र त्यसै गरी पहिलेका थप कार्य सफलताले हौसला प्राप्त गर्ने दिन पनि रहेका छन्। नयाँ कामको प्रस्तावहरू आउनेछन् र बिछोडिएका परिवारजन आफन्तसँग तपाईँको भेटघाट हुनेछन्। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। बौद्धिक क्षमता तपाईँको राम्रो हुनेछ। कुनै पनि नेतृत्वदायी भूमिका खेल्ने क्षेत्रमा राम्रो हुनेछ। नयाँ कामको प्रस्तावहरू आउनेछन्। सहयोगीहरूले तपाईँलाई राम्रो साथ र सहयोगहरू व्यक्त गर्नेछन्। सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्ने सुखद राम्रो अवस्था रहेका छन्। तपाईँहरूको लागि व्यवसायमा राम्रो, नोकरी क्षेत्रमा राम्रो, कला मनोरञ्जन क्षेत्रमा राम्रो, कुनै पनि आफ्ना कमजोरीलाई सुधार गर्ने राम्रो अवसर मिलिरहेको छ। आजको दिन शुभ अङ्क भनेको तपाईँको लागि 9 अङ्क राम्रो रहेको छ। त्यसैगरी तपाईँको लागि आजको दिन राशिको स्वामी शुक्र ग्रह रहनेछ। सेतो रङ, रातो रङहरू तपाईँलाई राम्रो, पूर्व दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि कन्या राशि आज रहनेछन् र आजको दिन तपाईँले भगवती देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा माताय नमः, ओम दुर्गाय नमः भनेर तपाईँले स्मरण पनि गर्न सक्नुहुन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश गइसक्नु भएको छ र विदेश जाने तयारी गर्नुभएको मिथुन राशिको लागि राम्रो रहेको छ। छरछिमेकी आफन्तमा केही असमझदारी बढ्न सक्ने समय रहेको छ र आजको दिन फाइदाभन्दा घाटा बढी, आम्दानीभन्दा लगानी बढी गराउनु पर्ने समय मिथुन राशिको लागि देखिन्छ र मिथुन राशिको लागि हतार गर्दा केही सामान हराउने डर रहेको छ र मनमा चिन्ता हुन्छ। गरिएको दैनिक कार्यलाई अगाडि बढाउनुहोस्। नयाँ काम गर्दा सावधानी भएर अगाडि बढ्नुभयो भने मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्दा मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँहरूको लागि राम्रो नराम्रो दुईटै खालको योग बनिरहेको छ। शुभ अङ्क 5 रहेका छन्। राशिको स्वामी बुध ग्रह रहेका छन्। निलो रङ राम्रो रहेको छ। उत्तर दिशा धेरै राम्रो छ। सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवताको रूपमा भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ। ओम विष्णवे नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने मिथुन राशि राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय कर्कट राशिको लागि देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन पढाइ लेखाइ क्षेत्रमा राम्रो, शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। कला साहित्य मनोरञ्जन क्षेत्रमा यहाँको मनहरू जान सक्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। त्यति मात्र नभएर खेल क्षेत्रमा राम्रो, पत्रकारिता क्षेत्रमा राम्रो, सवारी साधन वाहन आदिको सुखहरू तपाईँलाई राम्रो हुनेछ। भौतिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। धन कमाउने क्षेत्रमा नयाँ कामको शुभारम्भ गर्न सक्ने समय पनि कर्कट राशिको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो अवस्था छ। 2 अङ्क लक्की रहेका छन्। राशिको स्वामी चन्द्रमा ग्रह रहन्छ। सुन्तले रङ धेरै राम्रो रहेको छ। पश्चिम दिशा धेरै राम्रो रहेको छ। त्यसैगरी आजको दिन मीन राशि तपाईँको लागि सहयोगी राशि हुनेछ। इष्ट देवताको रूपमा माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई तपाईँले 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था यहाँहरूको लागि देखिएको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने जति पनि कर्कट राशि हुनुहुन्छ, आजको दिन तपाईँको सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, तपाईँको लागि आजको दिन सरकारी कामहरू गर्नु छ भने सरकारी कामहरू बन्न सक्ने अवस्था रहेको छ। विशिष्ट व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ र आफन्तको साथ र सहयोगले कार्यमा सफलता लिन सक्ने समय रहेका छन्। र आजको दिन तपाईँको लागि राजनीतिक क्षेत्रमा राम्रो रहेको छ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। नयाँ कामको सुरुवात र शुभारम्भ गर्न सक्ने दिन पनि रहेको छ। विगत लामो समयदेखि रोकिएको कामहरू थियो, कुनै कामको शुभारम्भ गर्न सक्नुहुन्छ। अप्ठ्यारोमा तपाईँलाई आफन्त सबैको साथ र सहयोगहरू मिल्नेछन् र उहाँहरूको सहयोगले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने सिंह राशि देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि सिंह राशि हुनुहुन्छ, आजको दिन तपाईँहरूको लागि नाम दाम इनाम प्रतिष्ठा कमाउन सक्ने, आँटेताकीको कामहरू बन्न सक्ने र सहयोगीहरूको राम्रो साथ रहन सक्ने, विगतका गल्ती कमजोरी सुधार गर्न सक्ने समय रहेको छ। आजको दिन सिंह राशिको लागि 5 अङ्क राम्रो रहेको छ। राशिको स्वामी सूर्य ग्रह, शुभ रङ भनेको निलो, शुभ दिशा दक्षिण दिशा। आजको सहयोगी राशि मेष राशि, इष्ट देवता भनेको सूर्य भगवान। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः यो मन्त्रलाई तपाईँले विशेष गरेर 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि समाज सेवामा मन जानेछ, राजनीतिक क्षेत्रमा पनि मन जान सक्छ, कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा पनि तपाईँको रुचि बढ्न सक्ने अवस्था रहेको छ। तीर्थ व्रत कुनै पनि धार्मिक यात्राको सम्भावना पनि कन्या राशि हुन सक्छ। त्यति मात्र नभएर कन्या राशिको लागि आजको दिनमा बौद्धिक क्षमता पनि राम्रो हुनेछ, उच्च शिक्षामा राम्रो सफलता लिन सक्नुहुन्छ। गुरुजन मानिजन अग्रज व्यक्तिको सहयोग रहनेछ र त्यसै गरी कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, पिताको सहयोग रहनेछ, गुरुको सहयोग रहनेछ र यहाँहरूको लागि बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। आज अरूको समाज सेवा गर्नुहोस्, अरूको भलाइको लागि काम गर्नुहोस्, भोलि तपाईँलाई फाइदा रहन सक्ने देखिन्छ। त्यसैले म के भन्छु, कन्या राशि हुनेको व्यक्तिको 5 अङ्क राम्रो रहेको छ। आजको दिन राशिको स्वामी बुध ग्रह, शुभ रङ भनेको निलो र शुभ दिशा पूर्व दिशा। आजको दिन सहयोगी राशि वृष राशि रहेका छन्। आजको दिन अनन्त भगवानको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम अनन्ताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिको व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि सवारी साधन चढ्दा चलाउँदा बहुतै ख्याल गर्नुपर्छ, गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ र आन्तरिक कुराहरूमा केही समस्या रहन सक्ने अवस्था देखिएका छन्। तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि विशेष गरेर गरिरहेको कामलाई निरन्तरता दिनुहोला। नयाँ काम गर्दा बहुत सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, मनमा चिन्ता र भय त्रास हुनेछ, कार्यमा बाधा अर्चनाहरू तपाईँको आइरहन सक्ने खालको अवस्था रहेको छ। तुला राशि हुने व्यक्तिहरूको लागि विशेष खोज अनुसन्धान क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ, आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, चल अचल सम्पत्ति भने अवश्य प्राप्त गर्न सक्ने सम्भावना तुला राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ, तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। शुभ अङ्कको रूपमा 6 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शुक्र ग्रह, त्यसैगरी शुभ रङ भनेको गुलाबी, शुभ दिशा भनेको उत्तर दिशा, त्यसैगरी सहयोगी राशि भनेको मकर राशि, इष्ट देवताको रूपमा चन्द्रिका देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम चन्द्रिका देवाय नमः यो मन्त्रलाई तपाईँले स्मरण गर्नुभयो भने राम्रो र उपयुक्त रहन सक्ने अवस्था रहेका छन्। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो रहेको छ। विगत लामो समयदेखि टाढिएका साथीभाइ आफन्तसँग तपाईँको भेटघाट हुनेछ। नोकरीमा राम्रो रहेको छ र छोटो दूरीको यात्रा हुनेछ। कला साहित्य मनोरञ्जन क्षेत्रमा तपाईँको मन जान सक्ने अवस्था वृश्चिक राशिको लागि देखिएको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ। र आजको दिन तपाईँहरूको लागि विशेष गरेर वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि राम्रो रहन सक्ने अवस्था रहेको छ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। वृश्चिक राशिको लागि आजको दिन शुभ अङ्क 9 रहेका छन्। राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। शुभ रङ सुन्तले रङ रहेका छन्। शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशि कर्कट राशि, हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुन सक्ने सम्भावना तपाईँहरूको लागि देखिन्छ। विगत लामो समयदेखि स्वास्थ्यमा गडबड थियो, स्वास्थ्यमा केही सुधार रहन सक्ने अवस्था रहेको छ। मावली पक्षबाट सम्बन्ध राम्रो हुनेछ र आजको दिन भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा केही लगानी बढाउन सक्ने समय रहेको छ। नोकरीमा राम्रो रहेको छ। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि चाहिँ रोकिएका कामहरू बनाउन सक्ने समय रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। समग्र हेर्दा धनुराशिलाई आजको दिन तपाईँलाई 3 अङ्क शुभ र राम्रो अवस्था रहेका छन्। राशिको स्वामी बृहस्पति ग्रह, हल्का पहेँलो रातो रङहरू शुभ रहेका छन्। त्यसैगरी शुभ दिशा पूर्व दिशा रहेका छन्। आजको सहयोगी राशि मेष राशि रहेका छन्। आजको दिन रुद्र भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम रुद्राय नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि राम्रो समय रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। आजको दिन कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जान सक्ने अवस्था रहेको छ। नयाँ समाचार नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। बौद्धिक क्षमता तपाईँको बढ्नेछ। आफूभित्र रहेको सिप क्षमता कला कौशलहरू प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्ने अवस्था रहेको छ। नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि आजको दिन मकर राशिको लागि 9 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह, रङ भनेको हरियो रङ राम्रो, उत्तर दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि वृष राशि रहेका छन्। आजको दिन काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको कृषि क्षेत्रमा राम्रो रहेको छ, घराइसी क्षेत्रमा राम्रो रहेको छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। पार्टनरले धोका दिनेछन्, अरूको भरमा नपर्नुहोला। विगतमा लामो समयदेखि रोकिएका कामहरूलाई बनाउँदै अगाडि बढ्ने प्रयास गर्नुहोला। घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। सवारी साधनको सुखहरू रहनेछन्। विदेशको यात्रा ठिकै रहन सक्ने सम्भावना रहेको छ। आजको दिन जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँहरूको लागि घर परिवार आफन्त नाता कुटुम्ब सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने कुम्भ राशि सफलता लिन सक्नुहुन्छ। आजको दिन शुभ अङ्क भनेको 8 रहेको छ। त्यसैले राशिको स्वामी शनि ग्रह रहेका छन्। शुभ रङ भनेको निलो रहेका छन्। उत्तर दिशा धेरै राम्रो रहेको छ। आजको सहयोगी राशि मिथुन राशि रहेका छन्। इष्ट देवताको रूपमा भद्रकाली देवीको स्मरण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि 9 अङ्क शुभ र राम्रो अवस्था देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँको लागि साहस पराक्रम आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहन सक्ने अवस्था देखिन्छ र त्यसै गरी यहाँहरूको धन कमाउन सक्ने समय रहेको छ। व्यापारमा राम्रो रहेको छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ।
कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना राम्रो देखिन्छ। त्यति मात्र नभएर मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय रहेका छन्। चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आँटी ताकेका कामहरू बन्नेछन्। दिदीबहिनीको सहयोग रहनेछ। आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। शत्रुहरूलाई हराउन सक्नुहुन्छ। मुद्दा मामिलामा जित हासिल गर्न सक्ने समय रहेको छ। मीन राशिको लागि आजको दिन 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, पहेँलो रङ शुभ रहेका छन्। पश्चिम दिशा धेरै राम्रो र शुभ रहेका छन्। सहयोगी राशि सिंह राशि रहेका छन्। भगवानप्रति आस्था र विश्वास छ भने भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय मेषदेखि मीन राशिका व्यक्तित्वहरू, आजको राशिफल तपाईँको माझमा प्रस्तुत गर्यौं। आजको राशिफल मन पराउनु भयो र सधैँ तपाईँ राशिफल सुन्न र हेर्न रुचाउनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउनको लागि वाट्सएपमा नम्बर रहेको छ 984784 यो 095मा सिधा म्यासेज गर्नुहोस्। 9847844095 यो नम्बरमा फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।